जनवरी आइसक्यो, फेरि डायरी किनिन्छ, फेरि प्लान बनाइन्छ, फेरि प्रोमिस गरिन्छ, अब म चेन्ज हुन्छु, अब म सिरियस हुन्छु, अब यो वर्ष त मेरो वर्ष हो। तर एउटा क्वेसन सोधौँ, तपाईँका कतिवटा न्यू इयर रेभोल्युसन फेब्रुअरीसम्म पनि बाँचेका छन्? तपाईँ कमजोर भएर होइन, तपाईँ लेजी भएर पनि होइन, तपाईँले गल्ती ठाउँमा फोकस गर्नुभएको छ। आज म तपाईँलाई किन हरेक वर्ष रेजोल्युसन फेल हुन्छ र 2026मा कसरी फरक गर्न सकिन्छ त्यो देखाउन जाँदैछु। भिडियो लास्टसम्म हेर्नुहोला। एउटा साँचो कुरा भन्छु है, हामी धेरैजसो लाइफमा काम गर्छौँ, काम गर्नका लागि होइन, रिजल्टका लागि, यानि कि त्यो काम गरिसकेपछि पाउने फलका लागि। र एक्ज्याक्टली त्यहीँबाट प्रब्लम सुरु हुन्छ। हामी काम गर्न थाल्छौँ तर एक्सपेक्टेसन पनि तुरुन्तै राख्न थाल्छौँ। एक हप्ता काम गरेपछि अब चेन्ज देखिनु पर्यो। यदि चेन्ज देखिएन भने हामी त्यो काम छोड्छौँ। मानौ तपाईँले न्यू इयरदेखि एक्सर्साइज सुरु गर्नुभयो, पुसअप गर्न थाल्नुभयो, एक हप्तासम्म लगातार गर्नुभयो, तर बाइसेप्समा खासै डिफ्रेन्स देखिएन। तपाईँ डिसपोइन्ट हुनुभयो, पुसअप गर्न छोड्नुभयो र भन्नुभयो, ह्या पुसअप गरेर के काम। अब आउँछ साँचो कुरा। यहाँ तपाईँले मेहनत नगरेको होइन, यहाँ प्रब्लम तपाईँको एक्सपेक्टेसनको हो। तपाईँले एक हप्तामै रिजल्ट खोज्नुभयो। अब यही ठाउँमा सोच चेन्ज गरौँ। यदि तपाईँले एक्सर्साइज रिजल्टको लागि होइन, म त एक्सर्साइज गर्ने मान्छे हुँ भनेर गर्नुभएको भए न तपाईँ एक हप्तामै ठुलो बाइसेप्स खोज्नुहुन्थ्यो, न तपाईँ क्विट गर्नुहुन्थ्यो। बाइसेप्स कत्रो भयो के भयो यो कुराको तपाईँलाई केही मतलबै हुन्थेन। तपाईँ त बस एक्सर्साइज गर्न मजा लिनुहुन्थ्यो। यही हो डिफ्रेन्स। कमन मान्छे रिजल्टको लागि काम गर्छ, तर अचिभर आफू बन्नको लागि काम गर्छ। एउटा बडी बिल्डर जिम जानलाई कुनै मोटिभेसन खोज्दैन, किनकि ऊ भित्रबाट आफै भन्छ, I am a body builder. पहिले आइडेन्टिटी, त्यसपछि ह्याबिट, त्यसपछि अन्त्यमा रिजल्ट। तर कमन मान्छेहरूको प्रब्लम के भयो भने पहिला उनीहरू रिजल्टलाई टार्गेट गर्छन् एन्ड then something else. अब यो कुरालाई इम्प्लिमेन्ट गरेर आफ्नो 2026 कसरी बेस्ट बनाउने त? गोल यस्तो नबनाउनुहोस्, यो वर्ष म 10 केजी वेट घटाउँछु, नाइ, बरु यस्तो भन्नुहोस्, म हेल्दी मान्छे हुँ। अब प्रश्न चेन्ज हुन्छ, आज मन लाग्यो मन लागेन होइन, एउटा हेल्दी मान्छे आज के गर्छ? उत्तर आफै आउँछ। आजबाट यति एउटा कुरा गर्नुहोस्, आफूलाई एउटा लाइन या त भनौँ ट्यागलाइन दिनुहोस्। जस्तै कम्पनीहरूको हुन्छ नि ट्यागलाइन, त्यस्तै एउटा ट्यागलाइन आफूलाई दिनुहोस्, म डेली अलिअलि भए पनि काम गर्छु, म बहाना बनाउँदैन। यस्तै थुप्रै लाइनहरू आफ्नो लागि बनाउनुहोस्। त्यसपछि एउटा सानो प्रुफ तपाईँको दिमागलाई चाहिन्छ ताकि उसलाई लागोस् साँच्चीकै म को हुँ भनेर। जो तपाईँले लाइन बनाउनु भएको छ त्यो लाइन र तपाईँले गर्ने काम दुइटै अलाइन भएपछि तपाईँको आइडेन्टिटी नै छुट्टै हुन्छ। यो न्यू इयरलाई अरू जस्तो नबनाउनुहोस्। गोल लेखेर छोड्ने वर्ष होइन, आफू बन्ने वर्ष बनाउनुहोस्। यो वर्ष गोल चेन्ज गर्न छोड्नुहोस्। त्यो जो मान्छे तपाईँ बन्न चाहनुहुन्छ त्यो मान्छे बन्न कोसिस गर्नुहोस्, किनकि जब आइडेन्टिटी चेन्ज हुन्छ तब लाइफ आफै फलो गर्छ। यदि तपाईँ 2026लाई साँच्चीकै फरक वर्ष बनाउन चाहनुहुन्छ भने यो भिडियो तपाईँको त्यस्तो साथीलाई सेयर गर्नुहोस् जो हरेक वर्ष प्रमिस गर्छ कि म चेन्ज हुन्छु, म अब सिरियस हुन्छु, म यो ह्याबिट बिल्ड गर्छु, म यो नराम्रो ह्याबिट छोड्छु। सायद यो वर्ष र यो भिडियो उसको लागि टर्निङ पोइन्ट हुन सक्छ। Thank you for watching till the end.